ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, दुई ठूला दल नेपाली कांग्रेस र नेकपा एमालेको सत्ता सहकार्यले प्रतिपक्षमा धकेलिएको तेस्रो ठूलो दल नेकपा माओवादी केन्द्र र छैटौं ठूलो दल नेकपा एकीकृत समाजवादीभित्र आन्तरिक विवाद चुलिन थालेको छ। यही बेला राजनीतिका चतुर खेलाडी एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बनेपछि त झन माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई पार्टी फुट्ने हो कि भन्ने पीरले सताउन थालेको छ। पार्टीभित्रको चर्को असन्तुष्टिले अत्तालिएका दाहाल र नेपाल कहिले समाजवादी मोर्चाको नाममा एकत्रित हुन खोजिरहेका छन् त कहिले बलियो प्रतिपक्ष बन्ने अहंकारका साथ प्रधानमन्त्री ओलीमाथि निशाना साधिरहेका छन्। यता दोस्रो ठूलो दल नेकपा एमालेको सहकार्यले सत्तामा फर्केको पहिलो दल नेपाली कांग्रेसभित्र मन्त्री छनौटको विषयमा चर्को विवाद रहेको छ। यही बेला पार्टीको 15औं महाधिवेशनका लागि सभापतिको दौड पनि सुरु भइसकेको छ। कांग्रेसको 14औं महाधिवेशन 2078 सालमा भएको थियो। कांग्रेसका विधान अनुसार 15औं महाधिवेशन आउन 1.5 वर्षको समय अझै बाँकी रहेको छ। तर पार्टीको नेतृत्व हत्याउन अहिलेबाटै सभापतिको दौड सुरु भएको छ। आजको कार्यक्रममा हामी यसै विषयमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, एमाले अध्यक्ष केपी शर्मा ओली, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको सम्बन्ध उतार चढावपूर्ण रहेको छ। यी शक्तिशाली वाम नेताको सम्बन्ध कहिले एउटै नदीको दुई किनारा जस्तो बन्ने गरेको छ, कहिले नङ्ग्रो मासु जस्तै बन्ने गरेको छ। अहिले दाहाल र नेपालको सम्बन्ध नङ्ग्रो मासु जस्तो रहेको छ। कांग्रेसको समर्थनमा प्रधानमन्त्री बनेका ओली भने सत्ता राजनीतिको विपरीत ध्रुवमा रहेका छन्। यही बेला ओलीले आफ्नो पार्टी फुटाउन सक्ने आशंका सहित दाहाल र नेपाल पिरै पिरमा पिल्सिनु परेको छ।
दुई ठूला दल नेपाली कांग्रेस र नेकपा एमालेको सत्ता सहकार्यले प्रतिपक्षमा धकेलिएको तेस्रो ठूलो दल नेकपा माओवादी केन्द्र र छैटौं ठूलो दल नेकपा एकीकृत समाजवादीभित्र आन्तरिक विवाद चुलिन थालेको छ। यही बेला राजनीतिका चतुर खेलाडी एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बनेपछि त झन् माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई पार्टी फुट्ने हो कि भन्ने पीरले सताउन थालेको छ। पार्टीभित्रको चर्को असन्तुष्टिले अत्तालिएका दाहाल र नेपाल कहिले समाजवादी मोर्चाको नाममा एकत्रित हुन खोजिरहेका छन् त कहिले बलियो प्रतिपक्षी बन्ने हुङ्कारसहित प्रधानमन्त्री ओलीमाथि निशाना साधिरहेका छन्। प्रधानमन्त्री ओलीले संविधान संशोधनका लागि आवश्यक 2/3 जुटाउन र आफ्नो पार्टी एमालेलाई देशकै पहिलो पार्टी बनाउन अन्य पार्टीहरूलाई फुटाउने डरलाग्दो खेल खेलिरहेको आशंका दाहाल र नेपालको छ। नेपालले त पार्टीभित्रको आन्तरिक असन्तुष्टिसँग खेलेर आफ्नो पार्टीलाई तहस नहस गर्ने गरी ग्रान्ड डिजाइन भइरहेको भन्दै सार्वजनिक रूपमै अभिव्यक्ति दिइसकेका छन्। आफ्नो पार्टी फुटाउन षड्यन्त्रका तानाबाना बुन्ने कोसिस भइरहेको भन्दै चनाखो भएर बस्नुपर्ने सन्देश नेपालले नेता कार्यकर्ताहरूलाई दिइसकेका छन्। काठमाडौँमा सम्पन्न पार्टीको महाधिवेशनपछि प्रेम आले सहितका केही नेताहरू असन्तुष्ट छन्। प्रधानमन्त्री ओलीले असन्तुष्ट नेताहरूसँग खेलेर आफ्नो पार्टीलाई फुटाउँछन् कि भन्ने भय नेपालमा देखिएको छ।
हाम्रा विरुद्धमा अनेकौं किसिमका षड्यन्त्रका ताना बानाहरू बुनिँदैछन् भन्ने कुराहरू पनि सुन्नमा आइरहेछ। कति सत्य हो कति असत्य हो थाहा छैन, तर कति सत्य हो असत्य हो भनेर पनि हुँदो रहेनछ, लेखेर पनि हुँदो रहेनछ, बोलेर हुँदो रहेनछ। त्यसको ट्रेन्ड एनालिसिस गर्नुपर्ने हुन्छ। त्यो प्रवृत्तिहरूको बारेमा हामीले जानकारी हासिल गर्नुपर्छ र त्यस आधारमा आफ्नो तर्फबाट पूर्ण सतर्कता अपनाउनु पर्ने हुन्छ।
हुँदा खाँदाको सत्ता जोगाउन नसकेको आरोप खेपिरहेका माओवादीका अध्यक्ष दाहाल पनि पार्टी फुट्छ कि भन्ने त्रासमा छन्। माओवादीभित्र पछिल्लो समय पार्टी सत्ताबाट किन बाहिरिनु पर्यो भन्ने प्रश्न जोडतोडले उठेको छ। सत्ता जोगाउन नसकेको भन्दै अध्यक्ष दाहालमाथि नै प्रश्न उठिरहेको छ। पार्टीभित्र नेतृत्व परिवर्तनको बहस पनि पेचिलो बनेको छ। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष दाहाल भने सत्ता गुमाउनुको कुनै खास कारण बताउन सकिरहेका छैनन्। उनले कंग्रेस र एमालेका नेताहरूमा भ्रष्टाचारको अनुसन्धानको सुई घुम्न थालेपछि आफू सत्ताबाट बाहिरिनु परेको भन्दै कार्यकर्तालाई फकाउने कोसिस गरिरहेका छन्।
सुशासनको पक्षमा नेपालको इतिहासमा नै पहिलो पटक सरकारको तर्फबाट दूरगामी पहल भएपछि एउटा वर्ग, एउटा तबका भ्रष्टाचारमा चाहिँ लिप्त हुने तत्त्वहरू चाहिँ तिनीहरूको लागि त्यो सही भएन। सुशासनको पक्षमा माओवादी नेतृत्वको सरकारले खेलिराखेको भूमिका या सामाजिक न्यायको पक्षमा खेलिराखेको भूमिका या समृद्धि अर्थतन्त्रमा सुधारको निम्ति खेलिराखेको भूमिका सही भएन।
तर माओवादीका कतिपय नेता कार्यकर्ताहरू दाहालमाथि विश्वास गरिरहेका छैनन्। उनीहरूले अध्यक्ष दाहालसँग माओवादी केन्द्र सत्ताबाट बाहिरिनुको बलियो कारण खोजिरहेका छन्। बढ्दो असन्तुष्टिको बीचमा पार्टी फुट्नै लागेको हल्ला माओवादीभित्र व्यापक छ। तर विश्लेषक दिवेश झा भने माओवादी फुटे पनि त्यसले अध्यक्ष दाहाललाई भने कुनै असर नगर्ने बताउँछन्।
माओवादी भनेको अहिलेको समकालीन राजनीति भनौँ, यो 63 पछिको राजनीति भनेको माओवादी भनेको प्रचण्ड। प्रचण्ड जहाँ छ माओवादी सबैले त्यसैलाई भन्ने हो। फुट्नको लागि त धेरै फुटे त्यसभित्रबाट, सीपी गजुरेल निस्के, मोहन वैद्य निस्के, बादल निस्के, फेरि फर्केर आए, फेरि निस्के, त धेरै फुटेर गए। तर फुटेर गएकाहरूलाई जनताले माओवादी मानेनन्। माओवादी भनेकै प्रचण्ड। प्रचण्ड जहाँ रहन्छ माओवादी त्यति रहन्छ। त्यसबाहेकका को फुट्छन् को जुट्छन्सँग खासै त्यसले राष्ट्रिय राजनीतिमा के परिणाम ल्याउँछ त? त्यसले त कुनै इम्प्याक्ट गर्दैन नि।
त्यसो त अहिले सत्तारूढ दलहरू नेपाली कंग्रेस र एमालेदेखि विपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका दलहरूको विवाद पनि छताछुल्ल पोखिएको छ। तर माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी भने फुटकै सङ्घारमा पुगेको कतिपयले विश्लेषण गर्ने गरेका छन्।
दर्शकवृन्द, नेपाली कांग्रेसको 15औं महाधिवेशन आउन 1.5 वर्षको समय अझै बाँकी छ, तर पार्टी सभापतिको दौड भने अहिलेबाटै सुरु भइसकेको छ। 14औं महाधिवेशनमा पराजित डाक्टर शेखर कोइराला सभापतिको दौडमा अग्रम मोर्चामा देखिएका छन्। उनले अहिलेबाटै चुनावी माहौल बनाउन सुरु गरिसकेका छन्।
दोस्रो ठूलो दल नेकपा एमालेको सहकार्यले सत्तामा फर्केको पहिलो दल नेपाली कंग्रेसभित्र मन्त्री छनौटको विषयमा चर्को विवाद छ। यही बेला पार्टीको 15औं महाधिवेशनका लागि सभापतिको दौड पनि सुरु भएको छ। कंग्रेसको 14औं महाधिवेशन 2078 सालमा भएको थियो। कंग्रेसको विधान अनुसार 15औं महाधिवेशन आउन 1.5 वर्षको समय अझै बाँकी छ। तर पार्टीको नेतृत्व हत्याउन अहिलेबाटै सभापतिको दौड सुरु भएको हो। 14औं महाधिवेशनमा सभापति शेरबहादुर देउवासँग पराजित डाक्टर शेखर कोइराला 15औं महाधिवेशनका लागि सभापतिको दौडमा अग्रमोर्चामा छन्। उनले अहिलेबाटै चुनावी माहौल बनाउन सुरु गरिसकेका छन्। 14औं महाधिवेशनमा आफ्नै परिवारको साथ नपाएका कोइराला 15औं महाधिवेशनका लागि भने घरबाटै माहौल बनाउन लागेका छन्। यसका लागि उनले भाइ डाक्टर शशाङ्क कोइराला र बहिनी सुजता कोइरालालाई फकाउन थालेका छन्। गिरिजा पुत्री सुजताले त 15औं महाधिवेशनमा सभापतिमा शेखरलाई सघाउने घोषणा समेत गरिसकेकी छन्।
हामी एकजुट हुनैपर्छ र हाम्रो बुवाहरूले, हाम्रो हजुरबुवाले जुन सपना देख्नुभएको थियो त्यो सपनालाई पुरा गर्नै पर्छ। त्यो गर्नको लागि अब शेखर दाले त्यो लिडरसिप लिनुभएको छ। त्यो लिडरसिपलाई सबैले सहयोग गरिकन यो मुलुकलाई चाहिँ हामीले एउटा निकास दिने, राम्रो निकास दिने। यति भन्दै तपाईँहरू सबैजना मिल्नुहोस्, झगडा नगर्नुहोस्, विवाद नगर्नुहोस् र हामी सबै तिनजना एकदम मिलेरै जान्छौँ। अब कुनै किसिमको केही पनि विवाद छैन।
15औं महाधिवेशनका लागि अहिलेका महामन्त्री गगन कुमार थापा पनि प्रमुख दावेदार हुन्। उनी 15औं महाधिवेशन समयमै हुनुपर्ने पक्षमा छन्। यस्तै पार्टीको अहिलेका उपसभापति पूर्णबहादुर खड्का, नेताहरू विमलेन्द्र निधि, प्रकाशमान सिंह, डाक्टर शशाङ्क कोइराला पनि सभापतिको दौडमा छन्। अहिलेबाटै सभापतिको दौड सुरु गरिसकेका डाक्टर शेखर कोइराला पनि 15औं महाधिवेशन समयमै हुनुपर्ने बताउँछन्। कंग्रेसको विधानमा पार्टीको महाधिवेशन 4 वर्षभित्र गर्ने व्यवस्था गरिएको छ। 2078 मङ्सिरमा 14औं महाधिवेशन भएकाले 15औं महाधिवेशन 2082 मङ्सिरभित्र हुनुपर्छ। तर कंग्रेसमा समयमै महाधिवेशन भने मुस्किलले हुने गरेको छ। महाधिवेशन अघि कंग्रेसमा जहिल्यै क्रियाशील सदस्यता विवाद उत्पन्न हुने गरेको छ।
दर्शकवृन्द, हुँदा खादाको सत्ता जोगाउन नसकेको आरोप खेपिरहेका माओवादी अध्यक्ष दाहाल पनि पार्टी फुट्छ कि भन्ने त्रासमा नै रहेका छन्। माओवादीभित्र पछिल्लो समय पार्टी सत्ताबाट किन बाहिरिनु पर्यो भन्ने प्रश्न जोड तोडले उठेको छ। सत्ता जोगाउन नसकेको भन्दै अध्यक्ष दाहालमाथि नै प्रश्न उठिरहेको छ। पार्टीभित्र नेतृत्व परिवर्तनको बहस पनि पेचिलो बन्दै गएको छ। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष दाहाल भने सत्ता गुमाउनुको कुनै खास कारण बताउन सकिरहेका छैनन्। दोस्रो ठूलो दल नेकपा एमालेको सहकार्यले सत्तामा फर्केको पहिलो दल नेपाली कांग्रेसभित्र 15औं महाधिवेशनका लागि अहिलेका महामन्त्री गगन कुमार थापा पनि प्रमुख दावेदार नै हुन्। उनी 15औं महाधिवेशन समयमा हुनुपर्ने पक्षमा रहेका छन्। यस्तै पार्टीको अहिलेको उपसभापति पूर्णबहादुर खड्का, नेताहरू विमलेन्द्र निधि, प्रकाशमान सिंह, डाक्टर शशाङ्क कोइराला पनि सभापतिको दौडमा रहेका छन्। हस्त आजका लागि ग्लोबल स्पेशलको समय यति नै। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। तपाईँ ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।